विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण।
पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौं म तेजेन्द्र काफ्ले।
र म Diwa Bhattarai. European union near फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको यो कार्यक्रम भूकम्प पछिको अवस्थालाई ध्यानमा राख्दै पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको हो।
यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टासम्म सुन्दै आउनु भएको छ। काठमाडौँ उपत्यका सहित मुलुकको पूर्वी भागमा 96.1 र पोखरा सहित पश्चिमका अधिकांश क्षेत्रमा 101.8 मेगाहर्जमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ। तपाईँले हामीलाई radiokantipur.ekantipur.com मा समेत सुन्न सक्नुहुन्छ।
श्रोता, अघिल्लो अङ्कमा हामीले नयाँ घरमा दशैं मनाउने तर्खरमा रहेका लाभग्राही र दोलखाको भीमेश्वर नगरपालिकामा भइरहेको पुनर्निर्माणबारे नगर प्रमुखसँगको कुराकानी प्रस्तुत गरेका थियौं। आजको अङ्कमा काभ्रेको पनौतीमा भइरहेको पुनर्निर्माणबारे नगर प्रमुख भीम नेउपानेसँगको कुराकानी,
मैले केन्द्रीय कार्यालयमा पनि गएर त्यसको रिपोर्ट दर्ज गरी बेला मौकामा गएर भेट गरिरहेको छु। काभ्रेलाई पनि सबै कुरो थाहा छ। वडाको पुनः सर्वेक्षण नगरिदिएर जनताहरू असाध्यै अप्ठ्यारोमा पर्नु भएको छ।
बस्न योग्य अर्को घर भए अनुदान रकम फिर्ता गर्नुपर्ने बाध्यात्मक अवस्थाबारे तयार रेडियो रिपोर्ट,
अर्को ठाउँमा घर भएर पनि चाहिँ अनुदानको रकम चाहिँ लिएको अवस्था फेला पर्यो भनेदेखि हामी त्यो चाहिँ सरकारी बाँकी सरह असुल उपर गर्ने खालको प्रक्रियामा जान्छौँ।
पुनर्निर्माणका बारे केही जिल्ला स्थित सहकर्मीसँगको कुराकानी प्रस्तुत गर्नेछौं।
निजी आवास पुनर्निर्माण अनुदान रकम फिर्ता गर्ने सम्बन्धमा अत्यन्त जरुरी सूचना।
भूकम्पबाट क्षतिग्रस्त घर बाहेक सोही स्थान वा नेपालभर अन्य कुनै स्थानमा बस्न योग्य घर भएका व्यक्तिहरूले झुटा विवरण पेश गरी निजी आवास पुनर्निर्माण अनुदान लिएको भए 2075 पौष मसान्तभित्र आफूले लिएको रकम फिर्ता गर्न अनुरोध गरिन्छ।
दुई वा सोभन्दा बढी स्थानबाट अनुदान लिएको भए एक स्थान बाहेक अन्य सबैबाट लिएको रकम फिर्ता गर्न भूकम्प पीडितलाई अनुरोध छ। अन्यथा सरकारी बाँकी सरह असुल उपर गरिने बेहोरा समेत जानकारी गराइन्छ।
अनुदान रकम फिर्ता गर्न अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार जिल्ला आयोजना कार्यान्वयन इकाइमा सम्पर्क राख्नुहोला। थप जानकारीका लागि प्राधिकरणको टोल फ्री नम्बर 1660 01 72 000मा सम्पर्क गर्नुहोला।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। श्रोता, काठमाडौँ उपत्यकासँग सात सीमा जोडिएको जिल्ला हो काभ्रे। गोर्खा भूकम्पले काभ्रेमा पनि धेरै नै क्षति पुर्यायो। पुरातात्विक महत्वको सहर, सांस्कृतिक सम्पदाले धनी सहर पनौती पनि भूकम्पबाट चोखो रहन सकेन। अन्य सबै स्थानीय तहले 70% बढी निजी आवास निर्माण सम्पन्न गर्दा यो नगरले भने बल्ल तल्ल 60% टेकाएको छ। भूकम्प गएको 3.5 वर्ष हुनै लाग्दा पनौती नगरपालिकाका 4वटा वडामा सर्वेक्षण समेत नहुनुले यही आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य पूरा नहुने शंका छ। पुनर्निर्माणको पछिल्लो अवस्थाबारे हामीले नगर प्रमुख भीम नेउपानेसँग कुराकानी गरेका छौँ।
पनौती नगरपालिकामा तपाईँको यो 2072 साल वैशाख 12 गतेको जुन भूकम्प गयो त्यसले अत्यन्त भयावह स्थिति सिर्जना गर्यो। 6-7 जना नागरिकहरूको पनि मृत्यु भयो र अधिकांश घरहरू पक्की घर बाहेक भत्के र अहिले त्यो निर्माणको चरणमा हामी छौँ।
जस्तो निजी आवास पुनर्निर्माणको क्रम कहाँ पुर्याउनु भयो?
निर्माणमा हाम्रो के छ भन्नुहुन्छ भने तथ्याङ्की हिसाबले कुरा गर्ने हो भने अब हाम्रो पनौती नगरपालिकामा चाहिँ जम्मा तपाईँको घरहरू लाभग्राही सूचीको सङ्ख्या चाहिँ 7,865 छ। गुनासोबाट सम्बन्धन भएका लाभग्राहीहरू 866 छ। प्रबलीकरणमा लाभग्राही 447 छ। पहिलो किस्ता पाएको 6,741 छ। दोस्रो किस्ता पाएको 3,997 छ र तेस्रो किस्ता प्राप्त 2,397 छ। घर बनाउने काम चाहिँ जनताहरू एकदम अहिले तीव्र गतिमा अगाडि बढेको छ।
निजी आवास पुनर्निर्माण कति जति सम्पन्न भयो अनुमान गर्न सकिन्छ?
हाम्रो पर्सेन्टको हिसाबले चाहिँ तपाईँको दोस्रो किस्ता अब 50% नाग्यो, तेस्रो किस्तालाई गएको छ, धेरै तेस्रो किस्ता बाँकी छ। टोटलमा चाहिँ तपाईँको सम्पन्न भएको 63% जति सम्पन्न भयो पनौती नगरपालिकाको। किस्ता लिने कुरामा अलि झन्झटिलो छ, त्यो प्रोसेस अलि लेन्दी छ होइन। अब इन्जिनियरहरूको पनि तपाईँको प्राधिकरणको इन्जिनियरहरू आउने र जाने कुरा कुरै टुङ्गो छैन। त्यसले गर्दा कतिपय बेलामा वडाहरू ठ्याप्पै खाली हुने, बेला रिपोर्टिङ नपुग्ने, यो कुराले गर्दा अलिअलि हामी सङ्कटमा छौँ। नेपाल सरकारले अब स्थानीय तहलाई नै जवाफदेही बनाउने भनेर निर्देशन पनि जारी भएको छ। त्यसको तयारीमा हामी लागेको। यो आर्थिक वर्षभित्र लगभग हामी सकाउँछौँ सर, जनता घर बनिसक्छ।
घर निर्माणका क्रममा के कस्ता समस्याहरू देखिएका छन् पनौती नगरपालिकाभित्र?
अब घर निर्माणको क्रममा समस्याहरू भन्नाले अब तपाईँको अब अहिले यो 5वटा गाउँ विकास समिति थपिएर नगरपालिका बन्यो पुरानो नगरपालिकामा पनौतीको, जहाँ नक्सा पासलाई चाहिँ अलिक झन्झटिलो मान्ने प्रक्रिया छ, किनभने गाउँघरमा हिजो नक्सा चाहिँदैन थियो, त्यसले गर्दा पक्की घरको निम्ति नक्सा पासलाई अलिअलि सङ्कट भएको छ, प्राविधिकहरू कम भएको हुनाले। घर निर्माणलाई तालिम लिएका साथीहरू हुनुहुन्छ, त्यस्तो समस्या छैन। तर अब कोही कोही घरहरू तपाईँको भूकम्प प्रतिरोधी साना घरहरू, खास गरेर माटे घरहरू भूकम्प प्रतिरोधी ढङ्गले बनाउँदा बनाउँदै पनि काहीँ काहीँ सामान्य कोठा सामान्य ठुलो हुने, सामान्य तपाईँको बिग्रने कुराले गर्दा अलिअलि सङ्कट सिर्जना भएको, त्यो पनि समाधान हुँदै गएको छ।
यो किस्ता लिएर घर नबनाउनेहरूको संख्या पनि छ, जुन कारवाहीको दायरामा ल्याउने भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो समय भनिरहेको छ।
निश्चित पर्सेन्ट त्यो छ, जसले पहिलो किस्ता लिएर सुरु नगरे पर्सेन्ट पनि छ थोरै। अब त्यसलाई पुस मसान्तसम्मको सरकारले हप्ने अभ्यास छ, अब त्यो बिचमा पुरा होला नि, तर केही केही त बाँकी रहन सक्छ।
अनि घर निर्माणका क्रममा नगरपालिकाले अनुगमन कुन रूपमा गर्दैछ?
हामीले वडागत रूपले अनुगमन समिति बनाएका छौँ। इन्जिनियरलाई साथमा लिएर हाम्रो जनप्रतिनिधि नागरिक समाजको अनुगमन समितिले त्यो घर घर अनुगमन गरेर त्यसलाई चाहिँ फाइनल गर्दै हिँड्ने प्रचलन छ।
केही त्रुटिहरू आयो भने उसलाई नै अधिकार सम्पन्न अधिकार दिनुभएको छ।
त्रुटि आयो भने सम्बन्धित घरवालालाई इन्जिनियर साहबले सुझाव दिनुहुन्छ, त्यो सुझावको आधारमा त्यो घर फेरि सचिएपछि पुनः त्यहाँ चाहिँ अनुगमन हुन्छ र अनि किस्ताको निम्ति सिफारिस हुन्छ।
किस्ता लिनको लागि लाभग्राहीलाई कतिको सहज छ?
किस्ता लिन चाहिँ गाह्रो छ, बैङ्कले पनि 15-20 दिन राखिदिन्छ, प्राधिकरणबाट कोलोनीका गएपछि 15-20 दिन रहन्छ। अब तपाईँको किस्ताको चिठी आएपछि 1-1.5 महिना जति चाहिँ किस्ता पाउनै समय लाग्छ।
अनि स्वास्थ्य केन्द्र, विद्यालय भवनहरूको पुनर्निर्माण कहाँ पुर्याउनु भयो?
विद्यालय भवनको पुनर्निर्माणमा तपाईँको अहिले हामीले एउटा दुईटा तिनवटा विद्यालयहरूको पुनर्निर्माण सकायौँ। अरू विद्यालयको पुनर्निर्माण अब केही केही गर्न बाँकी छ, केही केही बन्ने चरणमा छ, केही केही सम्झौता भएको चरणमा छ। यस्तै हाम्रो पनौती नगरपालिकामा 34वटा विद्यालय हो, सामुदायिक विद्यालयहरू 34वटा विद्यालयमा लगभग 30वटा जति चाहिँ क्षति भएको छ।
स्वास्थ्य केन्द्रको अवस्था,
स्वास्थ्य केन्द्रको अवस्था दुईटा स्वास्थ्य केन्द्रमा क्षति भएको छ, 23वटा सामुदायिक भवनहरू क्षति भएको छ। स्वास्थ्य केन्द्र र सामुदायिक भवनको काम चाहिँ अगाडि बढेको छैन।
सांस्कृतिक सम्पदा, पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माणलाई पनि साथमा लिएर जाँदै हुनुहुन्छ अथवा पहिले चाहिँ निजी आवास सम्पन्न गर्ने त्यसपछि लिएर जान्छु, के नीति छ यहाँको?
अब तपाईँको अब पनौती नगरपालिका त पुरातात्विक दृष्टिकोणले पनि विश्व सम्पदा सूचीमा बितेको 22 वर्ष अगाडि सूचीकृतको निम्ति आवेदन दिएको नगरपालिका हो होइन। बजारमा रहेका पुरातात्विक मन्दिरहरू धेरै नोक्सान भएको छ, त्यसको रेकर्ड तयार गरेर पुरातत्व विभागबाट चाहिँ पठाउने काम भएको छ, तर पुनर्निर्माणको काम चाहिँ सुरु भएको छैन। दुईटा मन्दिरहरूको बारेमा तपाईँको मर्मत सम्भार पुरातत्वले गर्यो, अरू मन्दिरहरूको गरेको छैन।
यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले केन्द्रमा स्थानीय तहलाई पनि अधिकार सम्पन्न बनाएर पुनर्निर्माणलाई सहज बनाउने भनेर नीति अवलम्बन गरेको छ।
हजुर।
यो पुनर्निर्माण प्राधिकरणको निर्णयप्रति यहाँको र यहाँले नेतृत्व गरेको पनौती नगरपालिकाको धारणा के हो?
अब यो सवालमा त विगतका सरकारहरूले त्यो कामलाई अगाडि बढाएर त्यो बेला अब निर्वाचित निकाय नभए पनि अब कर्मचारीहरूको स्थानीय तह थियो, स्थानीय निकाय थियो, त्यो अवस्थामा स्थानीय तहलाई त्यही बेलादेखि जवाफदेही बनाउन सके भए त त्यो बेटरै हुन्थ्यो, गजबै हुन्थ्यो। फेरि पनि अहिले जुन सरकारले निर्णय गरेको छ यो स्वागत योग्य छ र हामी त्यो काममा लाग्छौँ।
पनौती नगरवासीहरूलाई के आश्वस्त बनाउन चाहनुहुन्छ? यो वर्षभित्रमा सबैले नयाँ घरमा आफ्नो बास पाउँछन्, नयाँ छानो पाउँछन्?
यसमा सर दुईटा कुरा छ। एउटा कुरा के छ भने पनौती नगरपालिका ठुलो नगरपालिका हो। पनौती नगरपालिकाको त्यो बेलाको 5, 6, 7 र त्यो बेलाको 13 नम्बर वडामा तपाईँको सर्वेक्षणै भएको छैन। मैले तपाईँको केन्द्रीय कार्यालयमा पनि गएर त्यसको रिपोर्ट दर्ज गरेँ, बेला मौकामा गएर भेट गरिरहेको छु। काभ्रेलाई पनि सबै कुरो थाहा छ। वडाको पुनः सर्वेक्षण नगरिदिएर जनताहरू असाध्यै अप्ठ्यारोमा पर्नु भएको छ। पठाउँछु पठाउँछु भन्नुहुन्छ, उहाँले पठाइरहनु भएको छैन। एउटा यो सङ्कट छ। अब म पुनर्निर्माण प्राधिकरण केन्द्रलाई पनि आग्रह गर्दछु, उहाँहरूले त्यो इन्जिनियरहरू पठाइदिएर त्यो सर्वेक्षणको काम गरिदिनु पर्यो। पहिले सर्वेक्षण छुटिया छ समय अभावले गर्दा, पछि पुनः सर्वेक्षणमा जुन टिम आयो त्यसले पनि त्यो काम गर्न भ्याएन। अरू जनताहरूले त आफ्नो काम अगाडि बढाइरहनु भएको छ, हामीले पनि सपोर्ट सहयोग गरिरहेछौँ। अब पक्की घर बनाउने जनताहरूको निम्ति हाम्रो 50% नगरपालिकाले नक्सा पासमा छुट गरेको छ। अब कच्ची घरको निम्ति त नक्सा पास गर्नुपर्ने परिस्थिति पनि रहेन। हामीले कुनै दस्तुर पनि राखेको छैन। जनताहरू खुसी नै हुनुहुन्छ, लाग्नु भएको छ आफ्नो काममा।
भर्खरै सुन्नुभयो काभ्रेको पनौती नगरपालिका प्रमुख भीम नेउपानेसँगको कुराकानी। श्रोता, यो बेला पुनर्निर्माणको महाअभियानलाई सार्थक बनाउन भूकम्प प्रभावित जिल्लाहरूमा लाभग्राही सहित प्राधिकरणका कर्मचारी समेत सक्रिय छन्। आजको कार्यक्रममा हामीले केही जिल्लामा पुनर्निर्माणको पछिल्लो अवस्थाबारे सहकर्मीहरूसँग कुराकानी गरेका छौं। सुरुमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार ओखलढुङ्गाकी सूचना अधिकारी सुनिता अधिकारीसँगको कुराकानी।
अहिलेसम्म ओखलढुङ्गाको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जुन निजी आवासहरू घर बनिरहेछ, यसको अवस्था अहिले एकदम तीव्र रूपमा अगाडि बढिरहेछ। 75-76 को आर्थिक वर्षभित्रमा अहिले जुन थप भएका गत सालमा रिसर्वे र भेरिफिकेसनबाट सम्बोधन हुन आए भन्दा बाहेकको लाभग्राही संख्या चाहिँ टेन्टेटिभ हामी सक्ने प्लानमा छौँ।
कति जति सम्पन्न भयो अनुमान गर्न सकिन्छ अहिलेसम्म?
अहिलेसम्म हामीले पहिलो किस्ता प्राप्त गर्नेको संख्या 19,376 रहेको छ। हालसम्म सम्झौता गर्ने संख्या 19,970 रहेको छ। अनि घर निर्माण सुरु ओखलढुङ्गाको 18,044ले चाहिँ घर निर्माण गर्दै गरेको अवस्था छ। 17,592 भनेको चाहिँ 94%ले चाहिँ दोस्रो किस्ता लिइसक्नु भएको छ। तेस्रो किस्ता चाहिँ 56% लिइसक्नु भएको छ, 14,054 रहेको छ। निर्माण सम्पन्न गरिसकेका घरधुरीहरू चाहिँ हामी लगभग 11,000 घरधुरीमा चाहिँ निर्माण सम्पन्न भइसकेको छ।
कस्ता प्रकारका समस्याहरू देखिँदा रहेछन् निजी आवास पुनर्निर्माणको क्रममा?
यसमा त समस्याहरू त यति धेरै समस्याहरू हुँदो रहेछ। अब यो घर चाहिँ नन कम्पाइल्स घर भनेको मापदण्डभित्र घर उहाँहरू लाभरीहरूले निर्माण गर्न नसक्ने र अलिकति भए पनि मापदण्डलाई चाहिँ मिचेर लैजान खोज्ने र त्यो मापदण्डभित्रको काममा चाहिँ हामीले गराउनु पर्ने हाम्रो जिम्मेवारी रहेको हाम्रो टेक्निकल साथीहरू, भवनको सरहरू र हामीले त्यो मापदण्डभित्रै रहेर तपाईँहरूले घर निर्माण गर्नुपर्छ। घर निर्माण गर्ने भनेको पुनर्निर्माणको लागि होइन, हजुरहरूकै लागि हो भन्दा पनि उहाँहरूले चाहिँ थोरै मापदण्ड तलमाथि बनाइदिने अनि उहाँहरू पैसा फिर्ता गराउने जस्ता एउटा समस्या रह्यो भने, अर्को चाहिँ कस्तो भयो भने आर्थिक अभावको कारणले पनि घर निर्माण गर्न नसक्ने। अर्को समस्या चाहिँ बाबा उसको विदेश रहने, मम्मी घरमा रहने, मम्मीले दोस्रो बिहे गरिदिने अनि त्यो छोराछोरी नाबालक भएको अवस्थामा पनि पुनर्निर्माण गर्नलाई चाहिँ जुन टार्गेट भन्दा माथि जान नसकेको स्थिति देखिएको छ।
वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरूको हकमा त फरक नीति अवलम्बन गर्न सकिन्छ होइन?
एकदम
त्यहाँ त्यही अनुसारको कार्य अगाडि बढेको छ कि छैन?
जम्मा हाम्रो त्यसलाई हामीले भल्नरेबल कमिटी हाउस होल्ड भन्छौँ। त्यो चाहिँ जोखिम वर्गमा परेका घरधुरीहरू ओखलढुङ्गाको तथ्याङ्कलाई हेर्ने हो भने 422 रहेको छ। त्यो तथ्याङ्कमा पनि हाम्रो सिआइएस भन्ने संस्थाले दुईवटा गाउँपालिकामा घरहरूको काम सुरु गर्दैछ भने 16वटामा चाहिँ एनजिओ हाम्रो रेड क्रसले काम गर्दैछ। 16 घरधुरीहरू सम्पन्न भयो, बाँकी घरधुरीहरू अहिले अलपत्र परेको अवस्था छ। उहाँहरूलाई हामीले पनि स्पष्ट रूपमा सूचना दिन सकेका छैनौँ। केन्द्रबाट पनि कहिलेदेखि के कुन हिसाबले सुरु हुन्छ भनेर कुनै पनि निर्देशन नआएको अवस्था छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय तहलाई पनि साथ लिएर अगाडि बढ्ने भन्ने निर्णय गर्यो, त्यसमा स्थानीय तहको प्रतिक्रिया के बुझ्नुभयो तपाईँले?
स्थानीय तहको अहिलेसम्मको बुझाइमा चाहिँ आर्थिक कार्यभार सहित आउनुपर्छ जिम्मेवारी। आर्थिक चाहिँ डिएलपीआई अथवा डियुडिबिसी, जिमाली डिएलपीआई जस्तोले सञ्चालन गर्ने अनि कामको जिम्मेवारी मात्रै हामीलाई दिएर त हामीले टेक्निकल पर्सनलाई कसरी ट्र्याकमा ल्याउन सक्छौँ र भनिरहेको छ स्थानीय तहको भनाइ।
भनेपछि अधिकार सहितको जिम्मेवारी दिनु पर्यो भन्ने कुरा,
एकदम होइन, अधिकार त अब सबै काम गर्ने अधिकार आइसकेपछि अधिकारै मान्नु पर्यो। उहाँहरूले चाहिँ कस्तो लिइदिएको अवस्था मैले भेटेको छु भन्दा आर्थिक कुरा आयो भने चाहिँ फुल जिम्मेवारी भयो भन्ने खालको बुझाइरहेको छ सर यसमा।
आर्थिक अधिकार सहितको कुरा आयो होइन?
हजुर, आर्थिक अधिकार सहितको। हजुर,
अहिलेसम्मको पुनर्निर्माणको क्रममा चाहिँ कतिको साथ सहयोग छ यहाँलाई?
अहिलेसम्म त साथ सहयोग छ सर, साथ सहयोगले नै अगाडि बढिरहेको छ। उहाँहरूको गुनासो चाहिँ धेरै गुनासो गर्ने लाभग्राहीहरूलाई सम्बोधन गर्न सकिएन, जस्तो मापदण्ड विपरीत घरहरूलाई मापदण्डभित्र राख्न सकिएन, यसलाई थोरै परिमार्जन गर्नुपर्छ, स्थानीय तहमै अधिकार दिनुपर्छ भन्ने भन्नको जोडै उहाँहरूको यसको लागि हो। उहाँहरूले हामीलाई ओखलढुङ्गाको हकमा त फुल सहयोग गरेको भन्नुपर्छ,
समग्रमा भन्दा ओखलढुङ्गाको पुनर्निर्माणको क्रम यसलाई सन्तोषजनक मान्न सकिन्छ या सकिन्न?
सन्तोषजनक लिन सकिन्छ सर।
सुनिता अधिकारीसँगको कुराकानीपछि अब गोर्खा गण्डकी गाउँपालिकाका इन्जिनियर अमित भट्टसँगको कुराकानी।
हाम्रो अहिले राम्रै नै भइरहेछ। मलाई लाग्छ हाम्रो चाहिँ पुनर्निर्माणको चाहिँ कार्यक्रम 70 देखि 80% काम सम्पन्न भइसकेको छ र कामहरू चाहिँ हुने क्रम तीव्र छ सर। अब केही समयमा चाहिँ पुनर्निर्माणको चाहिँ सम्पन्न लिन्छौँ होला सायद। त्यो पनि पहिलो अवस्थाको पहिलो सम्झौता हुनेहरूको चाहिँ लगभग हामी एकदमै नजिक नजिक अवस्थामा पुगिसकेका छौँ।
अब भट्ट सर, जुन रूपमा पुनर्निर्माणले त्यहाँ गति लिइरहेको छ, तपाईँले हेर्नुभएको गाउँपालिकामा त्यो सरसर्ती हेर्दाखेरि समस्याहरू कस्तो झेलिरहनु भएको छ?
समस्या त सर अब एकदमै समस्या हुन्छन्, किनभने भने गाउँको परिस्थितिमा अब भर्खरै चाहिँ बर्खा सकिएर चाहिँ हिउँद सुरु भएको अवस्था छ। बर्खाको समयमा त काम लगभग ठप्प जस्तो नै थियो। यो असार र साउन 2 महिना त काम भएकै थिएन। यो भदौ र असोज महिनामा चाहिँ अलिकति प्रगति देख्न सकिन्छ र अब चाहिँ झनै चाहिँ बाँकी रहेको घरहरू पनि अब केही समयमा यो चाहिँ दसैँ तिहार चाडपर्व सकिने बित्तिकै लगत्तै काम सुरु भएर लगभग चाहिँ हामी पुस माघसम्ममा चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा पुग्छौँ।
आर्थिक वर्षभित्र निजी आवास सम्पन्न गर्ने त्यही लक्ष्य अनुसार तपाईँले आफ्नो गाउँपालिकाभित्र काम पनि अगाडि बढाइरहनु भएको छ।
एकदमै सर, एकदमै। मलाई लाग्छ हाम्रो चाहिँ नयाँ आर्थिक वर्षसम्ममा यो पहिलो फेजको चाहिँ सम्पन्न हुन्छ होला।
अनि पछिल्लो समय केही गुनासाहरू पनि तपाईँले हेरिरहनु भएको गण्डकी गाउँपालिकाको आएको छ। तपाईँले पनि आफ्नै फाइलहरू जुन रूपमा अगाडि बढाउनु भएको छ तत्काल कारवाही भएको छैन भन्ने गुनासाहरू पनि आएका छन्, त्यो चाहिँ कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
अब गुनासोको सबै ठाउँमा चाहिँ सम्बोधन भइरहेको क्रम नै छ। अब हाम्रोमा पनि सायद अब गुनासोको केही कुरो केही त सम्बोधन भएर आएकै छन्, अझै पनि केही बाँकी छन्। त्यो सम्बन्धी बाँकी रहेको पनि अब फाइल अगाडि बढेर सक्छौँ होला सायद।
प्रबलीकरणको विषय कहाँ पुगेको छ तपाईँको गाउँपालिकामा?
प्रबलीकरणको विषय चाहिँ अब हाम्रो गाउँपालिकामा भर्खरै भर्खरै गोर्खामा ट्रेनिङ हाम्रो चाहिँ सकिएको छ। त्यो ट्रेनिङ लगत्तै अब सुरु गर्ने भन्ने कुराहरू भइरहेको छ, तर अब अहिलेसम्म चाहिँ कार्यान्वयन भएको छैन। अब केही समयपछि हुन्छ कि अब यही रेसियोमा चाहिँ अगाडि बढ्नुपर्छ।
श्रोता, अब एकैछिन विश्रामपछि हामी रेडियो रिपोर्ट र पुनर्निर्माण अपडेट प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
निजी आवास पुनर्निर्माणका लागि अनुदान किस्ता लिने समयावधि तोकिएको बारे अत्यन्तै जरुरी सूचना। गोर्खा भूकम्पका कारण क्षतिग्रस्त निजी आवास पुनर्निर्माणका क्रममा गत असार मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीका लागि दोस्रो किस्ता लिने समय 2075 पौष मसान्तसम्म निर्धारण गरिएको छ। सो समयभित्र दोस्रो किस्ता लिने लाभग्राहीले 2076 वैशाख मसान्तसम्म तेस्रो किस्ता लिने गरी समय निर्धारण गरिएको छ। त्यसैगरी पहिचान भएका सबै लाभग्राहीलाई यही कार्तिक मसान्तभित्र अनुदान सम्झौता गरी पहिलो किस्ता लिन आग्रह गर्दै 2075 माघ मसान्तभित्र दोस्रो र 2076 जेठ मसान्तभित्र तेस्रो किस्ता लिन अनुरोध गरिन्छ। गुनासो सुनवाईबाट आएका र पुनः सर्वेक्षण, जोखिम वर्ग, परम्परागत बस्ती एवं वस्तु स्थानान्तरणबाट आउने लाभग्राहीका लागि उल्लेखित अनुदान किस्ता प्राप्त गर्ने समयावधि कार्यकारी समितिले निर्धारण गरे बमोजिम हुनेछ। सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
कान्छा, पहिलो किस्ता लियौ क्यारे, अब घर बनाउने हैन त?
बनाउने माइला दाई, अब तालिम प्राप्त डकर्मी सिकर्मी खोजेर बनाउन थालिहाल्छु। तर कस्तो घर बनाउने होला भनेर दुविधा भइरहेछ भने।
किन, के को दुविधा भएर?
सरकारले हामीले बनाउनु पर्ने घरको विभिन्न नक्सा बनाएर पठाएको छ अरे। हामीले घर बनाउँदा तिनै नक्सा अनुसार बनाउनु पर्छ भन्छन् कोही कोही। मलाई भने आफ्नै इच्छा र आवश्यकता अनुसार घर बनाउन मन छ, के गर्ने होला भनेर नि।
कसले भन्यो त्यस्तो? आफ्नै इच्छा, आवश्यकता, संस्कृति अनुसार घर बनाउन पाइन्छ। हामीले बनाउने घर भूकम्प प्रतिरोधी चाहिँ हुनु पर्यो, त्यति हो। प्राविधिकसँग सल्लाह गरेर आफ्नै इच्छा अनुसार नक्सा बनाउन पाइन्छ। मैले त त्यसै गरे।
अनि प्राधिकरणले किन नक्सा बनाएर पठाएको?
हामी जस्ता पीडितलाई छिटो घर बनाउन मद्दत मिलोस्, नयाँ नक्सा बनाउने झन्झट नहोस् भनेर प्राधिकरणले सहयोग गरेको हो नि। तर तिनै नक्सा अनुसार मात्र बनाउनु पर्छ भन्ने छैन है।
सार्वजनिक हितका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण।
श्रोता, पुनः स्वागत छ कार्यक्रम पुनर्निर्माणमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको रेडियो कार्यक्रम पुनर्निर्माण सुन्दै हुनुहुन्छ। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँमा तयार पारेको यो कार्यक्रम रेडियो कान्तिपुरबाट सातामा एक दिन हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौं दिवा भट्टराई अनि म तेजेन्द्र काफ्ले। भूकम्प अति प्रभावित 14 र कम प्रभावित 18वटै जिल्लाका गरी 8,10,600को हाराहारीमा लाभग्राही छन्। यी सबै लाभग्राहीको घर यसै आर्थिक वर्षभित्र बन्नुपर्छ। तोकेको समय सीमाभित्र घर बनाउन नचाहने वा भूकम्पले क्षति गरेको बाहेक अर्को बस्न योग्य घर भएका लाभग्राहीले अनुदान रकम फिर्ता गर्नुपर्छ। यही सन्दर्भमा तयार पारिएको रेडियो रिपोर्ट सुनौ साथी प्रकाश पाठकबाट।
झण्डै 3,06,000 घर पुनर्निर्माण सम्पन्न भएको छ। अहिले जग बसालेका बाँकी घरहरू पनि धमाधम बनिरहेका छन्। सहरी क्षेत्रमा भन्दा गाउँघरमा निजी आवास पुनर्निर्माणको प्रगति राम्रो भएको तथ्याङ्कले देखाउँछ। तैपनि अनुदान लगेका सबै भूकम्प पीडितहरूले घर बनाउन सुरु गर्न सकेका छैनन्। कतिपयको दोस्रो घर भएकाले पनि समस्या देखिएको स्थानीय तहका जनप्रतिनिधिको भनाइरहेको छ। भक्तपुरको चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्र।
हाम्रोमा पनि पहिलो किस्ता लिएर बस्ने महानुभावहरू पनि हुनुहुन्छ र कतिपय चाहिँ पहिलो किस्ता चाहिँ नि साँच्चै अर्को घर बनाउन आवश्यकता नभएको मान्छेहरूले पनि लिनुभएको देखिन्छ। घर चर्किएको छ, सामान्य बस्ता मर्मत गरेर बस्ता हुनेछ या त्यतिकै पनि बस्नु भएको छ, तर घर भत्किएको भनेर लिनु भएको छ। कसैको दुईटा तिनवटा घर थियो, एउटा भत्कियो, अर्कोमा बसिराख्नु भएको छ, उहाँले पनि पहिलो किस्ता लिनु भएको छ। उहाँहरूलाई अहिले अर्को घर बनाउन आवश्यक छैन, सामान्यतया हामीले देख्दा त्यस्तो महानुभावहरू पनि हुनुहुन्छ।
मेयर मिश्रले भने जस्तै अनुदान लिएका तर घर बनाउन सुरु नै गर्न नचाहेका पनि धेरै लाभग्राही छन्। भत्केको एउटा घर देखाएर अनुदान लिएको तर बस्न योग्य रहेको आफ्नै अर्को घरमा बसेका पनि छन्। तर अब चाहिँ घर बनाउन अटेर गरी वा अर्को घरमा बसेर अनुदान रकमको दुरुपयोग गर्न नपाइने भएको छ। भदौ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको प्राधिकरणको 13औं निर्देशक समिति बैठकले अनुदान रकम फिर्ताबारे निर्णय गरेको थियो। त्यसै अनुसार प्राधिकरणले असोज 15 गते सूचना जारी गरी अनुदान लिन नपर्ने तर कहीँ कतैबाट लिएको भए फिर्ता गर्न निर्देशन गरेको हो। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे।
यो विशेष गरिकन अनुदान रकम लिएर घर नबनाइरहनुभएका अर्थात् घर बनाउन आवश्यक नभएका, हिजो विभिन्न झुटा विवरण दिएर आफ्ना विवरणहरू लुकाएर हैन हाम्रो इन्जिनियरहरूलाई वा प्राविधिक साथीहरूलाई त्यो विवरण नदेखाएर गलत मनसायले तपाईँको कसैले अनुदान रकम लिएको छ भने त्यो रकम फिर्ता गर्नुहोस्। 3 महिनाको अवधि दिएर हामीले सूचना प्रकाशन गरेको छौँ। 3 महिना अवधिभित्र चाहिँ हाम्रो भर्खरै 15 गते हामीले यो सूचना प्रकाशन गर्यौँ पहिलोपटक। 15 गतेको मितिले 3 महिना अवधिभित्र उहाँहरूलाई रकम फिर्ता गर्न अनुरोध गरेका छौँ।
भूकम्पबाट क्षतिग्रस्त भएका घर बाहेक अर्को बस्न योग्य घर हुँदा पनि अनुदान रकम लिएको भए फिर्ता गर्नुपर्ने हुन्छ। त्यस्तै एकभन्दा बढी ठाउँबाट अनुदान लिएको भए एक ठाउँको बाहेक अन्य ठाउँबाट लिएको अनुदान रकम फिर्ता गर्न पनि प्राधिकरणले अनुरोध गरेको छ। झुटा विवरण पेश गरी जे जसरी लिएको भए पनि अनुदान रकम फिर्ता गर्नुपर्ने हुन्छ। सूचना जारी भएको दिनदेखि 3 महिनाभित्र रकम फिर्ता गर्न सकिन्छ। अनुदान रकम फिर्ता गर्न चाहनेले आफ्नै जिल्लाको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारमा सम्पर्क गरे हुन्छ। 3 महिनाभित्र पनि रकम फिर्ता नगरे सरकारले सरकारी बाँकी सरह उठाउने भएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावाली।
इमान्दारिताका साथ कुनै ढङ्गले नबुझेर केही कारणले चाहिँ अलमल भएर उहाँहरूले चाहिँ त्यो कुरा लिनुभयो कुनै पनि कारणले भने पनि फिर्ता गर्ने अवसर दिँदैछौँ। तर यदि फिर्ता भएन र त्यो अनुसार चाहिँ दोहोरो रूपमा लिएको अवस्था हामी फेला पर्यो, अर्को ठाउँमा घर भएर पनि चाहिँ अनुदानको रकम चाहिँ लिएको अवस्था फेला पर्यो भनेदेखि हामी त्यो सरकारी बाँकी सरह असुल उपर गर्ने खालको प्रक्रियामा जान्छौँ, कारवाही गर्ने प्रक्रियामा जान्छौँ। यो पनि हामीले चाहिँ निर्णय गरेका छौँ।
प्राधिकरणले झुटा विवरण पेश गरी पूर्ण वा आंशिक जुनसुकै लाभग्राहीमा परेको भए पनि रकम फिर्ता गर्न अनुरोध गरेको हो। त्यसैले झुटा विवरणबाट लाभग्राही बनेका वा बस्न योग्य घर भएका व्यक्तिले अनुदान रकम फिर्ता गर्न सक्ने भएकाले आफूलाई आवश्यक नभएको रकम तोकिएको समय अवधिभित्र फिर्ता गरी सरकारी कारबाहीबाट पनि जोगिन सकिन्छ।
श्रोता, यही आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अभियान लक्ष्य उन्मुख छ। दशैं अघिसम्मको तथ्याङ्क हेर्ने हो भने 3,07,104 घर बनेका छन्। कतिपय स्थानमा घर सम्पन्न भएको प्रमाणपत्र समेत वितरण भएका छन्। 5,57,940वटा घर निर्माणको क्रममा छन्। समय नै निर्धारण गरेर प्राधिकरणले अनुदान सम्झौता गर्न र किस्ता लिन सूचना जारी गरेपछि काममा तीव्रता आएको छ। 5,18,611 जना लाभग्राही दोस्रो किस्ताका लागि प्रमाणीकरण भएका छन् भने 3,22,095 तेस्रो किस्ता लिन योग्य देखिएका छन्। 2,26,791 जनालाई तेस्रो किस्ता वितरण गरिएको छ। दोस्रो किस्ताका लागि निवेदन दिने 5,28,107 र तेस्रो किस्ताका लागि निवेदन दिने 3,32,540 छन्।
अबको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हाम्रो पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 72000 वा 9801572111 मा सम्पर्क गरेर राय सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ।
आगामी अंकमा पुनर्निर्माणको थप गतिविधि, एउटा विशेष कुराकानी, पुनर्निर्माण सम्बन्धी समाचारका साथ उपस्थित हुने नै छौं।
कार्यक्रम पुनर्निर्माण आजलाई भने यति नै। कार्यक्रमबाट सहकर्मीहरू कञ्चन पौडेल, प्रकाश पाठक, दिवा भट्टराई र म तेजेन्द्र काफ्ले बिदा हुन्छौँ। तपाईँको साता सुरक्षित रहोस्। नमस्कार।